कहाँ ले चले गया यार?
नहीं कम से कम बता दे कि क्या छुट्टी हुई का है।
किसे?
हमसे अदा हड्डी रखम हुआ घर इतना अदा पवरवा।
हमसे कौन सा हुआ है?
नाम?
नाम मखदुम अली, घर नेपालगञ्ज वार्ड नम्बर 6।
घर? वार्ड नम्बर 6। कति वर्ष भयो घोडा खच्चर पाल्नु भएको?
घोडा खच्चर पाल्न त धेरै वर्ष भयो,
धेरै भयो। कतिवटा छन् अहिले?
अहिले त 13वटा छ।
यो भट्टामा काम गर्न थाल्नुभएको कति वर्ष भयो?
यहाँ अब 4 वर्ष भयो।
यो बाहेक अरू भट्टामा पहिलादेखि?
अरू त एक वर्ष काम गर्यो यहाँ बीकेमा, यहाँ युके भट्टामा, एउटा बोल सन्तेश्वरमा, एउटा यहाँ के चन्द्रविनायकमा,
भनेपछि 7-8 वर्ष भयो।
एक वर्ष यहाँ उमामा बोक्यो, एक वर्षमा खानी खोलामा बोक्यो,
7-8 वर्ष भयो काम गर्न थालेको। ओहो, धेरै भयो। अनि
एक वर्षमा भक्तपुरमा बोक्यो।
आजको काम भ्याइयो? कति इँटा बोक्नुभयो आज?
आज 15,000
15,000 भनेपछि कति जति हुन्छ कमाइ त्यसबाट?
15,000को 460 जोड्नु त्यति हुन्छ।
60को हिसाबले। अनि कतिजनालाई हो त्यो कमाइले पाल्ने चाहिँ? यो घोडा कतिवटा भयो? 10वटा घोडा खच्चर भए।
10वटा।
अनि तपाईँको परिवार कतिजना हुन्छ परिवारमा?
चारजना,
अनि यहाँ काम गर्ने भाइहरू 6जना केटाहरू।
6जना केटा छ, 2जना।
के छ अनि घोडा खच्चरमा के छ खास समस्या त्यस्तो? विशेष गरी ठिक छ।
समस्या ठिक छ, ठिक छ खच्चरमा। खच्चरको त ठिक छ, अहिले त केही पनि भएको छैन। तनी अलिकता पेट दुखिराखेको थियो खच्चर पहिले।
अनि हाम्रो डाक्टर साहबहरू आउनुहुन्छ नि यसो बेला उपचार गर्न उ गर्न, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने धन्यवाद। खच्चरले के भने भए भने फोन गर्छु, बोलाउनु पर्छ कि खच्चरको पेट दुखेछ या घाउ भएछ या बच्चा दिएको छ, बोलाउनु पर्छ।
फोन गर्नुहुन्छ। ल, उहाँहरूले हजुर पनि बोलाइहाल्नुहुन्छ। ल, उहाँले गरेको कामबाट एकदम सन्तुष्ट हुनुहुन्छ। ल, धन्यवाद भन्न चाहनुहुन्छ। धन्यवाद।
चाहिँ यो हाम्रो भट्टामा चाहिँ जनावरहरू अलि अन्तभन्दा राम्रो देखिया छन्। त्यसले गर्दाखेरि किन यहाँ चाहिँ अन्तभन्दा यहाँ किन राम्रो देखियो, किन केही तपाईँहरूले केही त्यस्तो सहयोग गर्नुभएको छ कि अथवा कसरी किन यस्तो भएको छ, केही भनिदिन सक्नुहुन्छ कि?
तपाईँको कुरा के छ भन्दाखेरि यो एउटा कुरा चाहिँ तपाईँको सञ्चालक भइसकेपछि सञ्चालकको एउटा जिम्मेवारी वहन गर्नको लागि सम्पूर्ण चाहिँ जनावरहरू के कस्ता छन्, मेरा मजदुरहरू के कस्ता छन् भन्नु जान्नु धेरै जरुरी छ।
हजुर
अनि तपाईँको के छ भने जनावरलाई अब पानीको व्यवस्था, बस्ने ठाउँको व्यवस्था, उसले चाहिँ सफा सुग्घर छ कि छैन, अनि बालमजदुरी प्रयोग भएको छ कि छैन भनेर एउटा सञ्चालकले हेर्न सकेन भने सञ्चालन यो इँटा व्यवसाय गर्नु नै बेकार हुन्छ।
हजुर होइन बेकार।
त्यति हेर्न सक्ने क्षमताका कारणले गर्दाखेरि आज चाहिँ हाम्रा जनावरहरू सुरक्षित छन्, सफा छन्।
हजुर हजुर हजुर। चाहिँ सुविधाहरू चाहिँ के के दिनुभएको छ त?
अब जनावरहरूलाई सुविधा दिने भन्दा पनि तपाईँको चाहिँ नि जनावरहरू लुला लङ्गडा होलान् भन्ने डरले हामीले जुन समय समयमा अब बाटोको चाहिँ नि पुरा चाहिँ नि सफा सुग्घर गरिरहेका छौँ, टुक्रा टाक्रीहरू चाहिँ हटाएर उसलाई सुरक्षित ठाउँमा गर्ने गरेका छौँ। अब पानी व्यवस्थित ढङ्गले टाइम टाइममा चाहिँ पानीको खुवाउने रेस्ट दिने प्रबन्ध गरेका छौँ। अब हाम्रो यो पानी खुवाउनलाई यो बाटाहरू, ड्रमहरूको व्यवस्था गरेका छौँ।
ड्रम हजुर गरेका छौँ। अनि बिरामी हुँदाखेरि के
बिरामी हुँदाखेरि सम्बन्धित निकायलाई बोलाउने र चाहिँ नि आवश्यक परे आफैले पनि साधारण प्राथमिक उपचार हामी आफैले पनि कम्पनीको तर्फबाट हामीले आफैले पनि गर्ने गरेका छौँ।
गर्ने गर्ने गरेका।
र काठमाडौँमा विशेष गरी यो घोडा खच्चरको समस्याको कुरा गर्दा स्वास्थ्यसँग सम्बन्धित समस्यालाई हेर्दाखेरि विशेष गरी घाउको समस्या, अर्को लङ्गडोपन, मांसपेशी र हाड जोर्नीको दुखाइ र त्यसपछि अरू इन्फेक्सियस रोगहरू, विशेष गरी श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू र पेट दर्द अथवा कलिकको पनि समस्याहरू चाहिँ विशेष गरी देख्न सकिन्छ। यो समस्याको कारण चाहिँ दुईवटा कारण भन्छु म। एउटा यो काम गर्ने वातावरण, र दोस्रो व्यवस्थापकीय कमजोरीका कारणले चाहिँ यी रोगहरू समस्याहरू बढी देखिन्छ यहाँ। र यी समस्याहरू समाधान गर्नका लागि किसानहरूको चाहिँ ज्ञान क्षमतामा अभिवृद्धि गराउने, समस्या समाधानको लागि चाहिँ हामीले चिकित्सकीय सेवा जनावर बिरामी पर्दा हामी सेवा सुविधा, चिकित्सकीय सुविधा सेवा दिन्छौँ र त्यो सँगसँगै रोग नलागोस् भन्नका लागि व्यवस्थापकीय कुराहरूमा सुधार गर्दै जाने खालका कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ। र यो विगत 3-4 वर्षको अन्तरालमा केही न केही सुधारहरू प्रष्ट रूपमा देखिँदै आएका छन् र यी सुधारहरू चाहिँ निरन्तर हुँदै जानेछन्। क्रमिक रूपले अगाडि बढ्दै जाँदा घोडा खच्चडहरूको समग्र अवस्थामा चाहिँ सुधार आउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
काम गर्ने सिलसिलामा चाहिँ यो जनावरहरूले एकदमै दुःख पाइरहेको अवस्था छ भट्टामा। र विशेष गरी यो दानापानीको गुणस्तरीय दानापानी नहुने, पानीको असुविधा हुने, बाटोघाटो चाहिँ इँटा भट्टामा चाहिँ वेलफेयरको हिसाबले चाहिँ सन्तोषजनक नरहनु, कहीँ भिरालो उबडखाबड त्यस्तो खालको बाटो हुनु र यी समस्याले गर्दाखेरि यहाँका जनावरहरूले काम गर्ने सिलसिलामा चाहिँ मानवीय कारणले जानी नजानी विभिन्न खालले दुःख पाइरहेका छन्। र यसलाई वेलफेयर, यसलाई कल्याणकारी हिसाबले चाहिँ यिनीहरूलाई काम लगाउनको लागि हामीले कामहरू गरिरहेका छौँ। र काम गर्ने तरिकामा दुईवटा तरिकाहरू हामी अपनाउँछौँ। एउटा चाहिँ बिरामी हुनै नदिनको लागि चाहिँ व्यवस्थापन गर्ने, दानापानीमा व्यवस्थापन, त्यसपछिबाट चाहिँ रोग लाग्नै नदिन चाहिँ उपायहरू गरिन्छ भने अर्को चाहिँ रोग लागिसकेपछि चाहिँ तुरुन्तै उपचार गर्ने दुई किसिमले चाहिँ काम गर्छौँ। यो इँटा भट्टामा र पानी खाने बेलामा पानी नहुनु, अनि बाटोहरू चाहिँ उबडखाबड हुनु, इँटाका टुक्राहरू बाटाभरि हुनु, जसले गर्दाखेरि चाहिँ हिँड्दाखेरि के अरे खुट्टा लङ्गडाउने, त्यो टुक्रामा परेर घाउचोट लाग्ने त्यस्ता समस्याहरू छन्। र त्यसपछिबाट चाहिँ चरनको चाहिँ कुनै व्यवस्था छैन। घाँसहरू चाहिँ यो जनावरले धेरै घाँस खान्छ, तैपनि घाँस कति पनि पाउँदैन, यी कुराहरू छन्। र घाउहरू बिरामी हुँदाखेरि चाहिँ कामको चाहिँ बढी चाप र विभिन्न गर्दाखेरि चाहिँ जो बिरामी हुँदा पनि रेस्ट नगराउने, औषधिहरू पनि टाइममा नगर्ने, यस्ता खालका समस्याहरू चाहिँ रहेका छन्। र यी समस्याहरू समाधान गर्नलाई हामीले हाम्रो लेभलबाट यो इँटा भट्टा मालिकहरूसँग चाहिँ सरसल्लाह गर्ने, अनि मालिक जो जनावर ल्याउँछन् त्यो जनावरहरू ल्याउने मालिकहरूलाई राखेर चाहिँ एउटा सरसल्लाह सुझावहरू दिने र जुन काम गर्ने ह्यान्डलरहरू छन्, चालकहरू छन्, तिनीहरूलाई पनि चाहिँ त्यो लट्ठीहरू चाहिँ लिन नलगाउने, धेरै मारपिट नगर भन्ने, लोड चाहिँ कम गर भन्ने, बाटाका इँटाका टुक्राहरू हटाऊ भन्ने, यस्ता यस्ता कामहरू चाहिँ मा चाहिँ हामीले उनीहरूलाई सल्लाह सुझाव दिएर कामहरू गरिरहेका छौँ। र अब हामीले भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ पैसै तिर्न पर्ने कुनै पनि ऊ छैन र यी जनावरलाई हाम्रो सानो सहयोगले चाहिँ ठुलो, यिनीहरूले चाहिँ सहयोग, सानो सहयोगले ठुलो सेवा पाउँछन्। त्यसले गर्दा मैले भट्टा मालिकहरू अनि जनावर मालिकहरू र काम गर्ने जो भाइहरू हुन्छन् तिनीहरूलाई चाहिँ मेरो सल्लाह के छ भन्दाखेरि चाहिँ भट्टा मालिकहरूले चाहिँ ड्रममा एउटा ड्रमको व्यवस्था गरेर पानी राख्ने चाहिँ गरिदिनु पर्यो। र चाहिँ जहाँ बाटो अलिकति उबडखाबड छ, हिँड्नलाई चाहिँ अलिकति गाह्रो छ, उकालो ओह्रालो छ, त्यो ठाउँमा चाहिँ उहाँहरूसँग स्काभेटर छ, त्यो स्काभेटरले चाहिँ डोजरहरू लगाएर त्यो बाटोहरू सम्याइदिने गर्नुपऱ्यो। र उनीहरूले चाहिँ बिरामी हुँदाखेरि चाहिँ औषधि गरेका छन् छैनन्, भारी बढी बोकेको छ कि अथवा चाहिँ रेस्ट गराएको छ कि छैन, अनि काम गरेको चाहिँ जो गोठ छ, झ्याउली छ, त्यो सफा गरेका छन् छैनन्, त्यो चाहिँ यसो चाहिँ आफूहरू अन्य कामले हिँड्दाखेरि पनि उनीहरूलाई त्यो रेखदेख गरेर अलिकति सम्झाइ बुझाइदिने गर्ने काम चाहिँ इँटा भट्टा मालिकहरूले गर्नुपर्ने देखिन्छ। भने इँटा यो जनावर मालिकहरूले चाहिँ जो चाहिँ इँटा सञ्चालकले दिएको ड्रमहरू छ त्यसमा पानी भरिदिने, अनि झ्याउली गोठहरू चाहिँ सफा सुग्घर राख्ने, सकिन्छ भने चुना छर्ने, सकिँदैन भने राखीहरू छर्ने र बाटोमा हिँड्दाखेरि चाहिँ जो चाहिँ बोक्दाखेरि चाहिँ जो इँटाका टुक्राहरू छन् त्यो टुक्राहरू हटाउने र त्यसपछिबाट लोड चाहिँ थोरै चाहिँ 50वटा इँटा 30वटा इँटा बोक्छ भने यहाँ 40-50वटा बोकाउने पनि चलन छ। त्यसले गर्दा फेरि थोरै इँटा कम बोकाउने तर चाहिँ 1 घन्टा बढी काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ। त्यसले गर्दा यो सन्देश म उहाँहरूलाई दिन चाहन्छु। र हामीले अहिले म काठमाडौँमा काम गर्दाखेरि अहिले 8वटा भट्टामा चाहिँ जनावरहरू छन्। त्यो 8वटा भट्टामा चाहिँ सबै ठाउँमा घुम्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ यो बिके भट्टा चाहिँ सबभन्दा राम्रो देखिएको छ, जहाँ बाटोको सुविधाहरू पनि राम्रो छ, उबड खाबड के अरे भट्टाको चाहिँ भौगोलिक अवस्था पनि राम्रो छ र त्यहाँ चाहिँ जुन भट्टा सञ्चालक मालिकहरूले चाहिँ गर्नुपर्ने सहयोग सबै गरिराख्नु भएको छ र त्यहाँका ल्याउने जनावर ल्याउने जुन चाहिँ मधुमल्ली भन्ने चाहिँ यो घोडा मालिक छन्, उनी पनि चाहिँ हामीले चाहिँ 4-5 वर्ष काम गर्दाखेरि उहाँ राम्रै मान्छे देखिन्छ। उहाँले चाहिँ जनावरहरूलाई चाहिँ दुःख नदिइकन पानी खुवाउने राम्रो गरेर चाहिँ कुनै पनि जनावर, उहाँका अहिले 12वटा जनावर छन्, त्यो 12वटा जनावरमा कुनै पनि घाउहरू लागेको छैन, एउटा पनि जनावरमा घाउ छैन। त्यसले गर्दाखेरि यो एउटा नमुनाको रूपमा यो भट्टा देखिएको छ। हाम्रो चाहना पनि अरू भट्टाहरूमा पनि देशैभरिकोमा पनि यस्तै भट्टाको एउटा नमुना चाहिँ अन्त पनि लान सकिन्छ कि गर्न सकिन्छ कि भन्ने अनुसार चाहिँ हामी अरू भट्टामा पनि लागिरहेका छौँ।